नमस्कार, अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन। सदा चाहिँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु र आजको विषय चाहिँ विशेष गरेर पेड मोनेटाइजेसन सम्बन्धी छोटो भिडियो बनाउन लागिरहेको छु। आजकल सामाजिक सञ्जालमा धेरै नै विज्ञापन यस्तो भेटिन्छन्, धेरैजनाको भिडियो यस्तो भेटिन्छ, म पेड मोनेटाइजेसन गरिदिन्छु, TikTok monetization, Facebook monetization, YouTube monetization, paid monetization हुन्छ भनेर धेरैवटा भिडियोहरू देख्न सकिन्छ, जहीँ तहीँ छ्यापछ्याप्ती भेट्न सकिन्छ। त्यसै गरी विभिन्न च्यानलहरू बनाएर, ग्रुपहरू बनाएर त्यस्ता गिरोह लागिरहेको अवस्था भेटिन्छ र मैले पनि तिनचोटि त्यही गर्नका लागि म अगाडि बढेँ। म पनि तिनचोटि फसिसकेको छु। जसले म पेड मोनेटाइजेसन गरिदिन्छु भनेर एडभान्स माग्नुभयो ती व्यक्तिहरू त जब त्यो पैसा प्राप्त गर्नुहुन्छ त्यसपछि हराएर जानुहुन्छ। एकपटक होइन, म त तिन पटक फसेँ। तपाईँ पनि होसियार गर्नुहोला। जो तपाईँले आफ्ना युट्युब, टिकटक, फेसबुक पैसा तिरेर मोनेटाइज गर्न लागिराख्नु भएको छ, अब एकदम होसियारी रहनुहोला। यो पेड मोनेटाइजेसन अत्यन्तै गाह्रो हुन्छ। ती विषयलाई एउटा चारो बनाएर पैसा कमाउने माध्यम बनिरहेको छ त्यतिखेर। त्यसैले गर्दाखेरि तपाईँ पनि जोगिनु होला। म तिन पटक फसिसकेको छु। म पेड मोनेटाइजेसनमा किन लागेँ भने मेरो युट्युब च्यानल चाहिँ लामो समयदेखि त्यसमा काम गरेको थिइनँ, धेरै लामो समय भइसकेको थियो यसमा काम नगरेको। सब्सक्राइबर मसँग टन्नै भएको हुँदा खालि मैले वाच टाइमको नपुगेर म पेड मोनेटाइजेसनको लागि अगाडि बढेको हो। वाच टाइम अति नै थोरै भएको थियो, 100 मात्रै थियो वाच टाइम, 100 घन्टा मात्रै थियो, 4000 घन्टा चाहिने। त्यसैले गर्दाखेरि मैले पैसै तिरेर भए पनि यसलाई चाहिँ मोनेटाइज गरेर राख्नु पर्यो, किनभने यसमा भिडियोहरू मैले पहिल्यैदेखि बनाउँदै आएको छु र धेरै भिडियोहरू चाहिँ माया मार्न नसकिने भएको हुँदाखेरि यसमा नि काम गरौँ न त, मोनेटाइज गरेर राखौँ भन्ने विचारले मैले यसलाई चाहिँ पैसा तिरेर मोनेटाइज गर्नका लागि अगाडि बढेको थिएँ। तर त्यसमा म असफल हुँदै आएको थिएँ, तर आज चाहिँ सफल भएको छु। त्यस्तै पेड मोनेटाइजेसन सम्बन्धी साथीहरूले मेरो पैसा खाइदिएपछि मैले उहाँहरूको क्रियाकलापलाई फेसबुकमा पोस्ट गरिदिएँ, पब्लिक गरिदिएँ। त्यो पोस्ट देखेर एकजना सरले फेरि मसँग कन्ट्याक्ट गर्नुभयो। त्यो देखेपछि उहाँले त्यसै कमेन्ट मार्फत मसँग सम्पर्कमा आउनुभयो। म तपाईँको च्यानल म एकपल्ट रिभ्यू गर्छु, एकपल्ट म त्यहाँ च्यानल भिजिट गर्छु, तपाईँको च्यानल यदि मोनेटाइज हुने खालको छ भने म गरिदिन्छु भनेर उहाँले भनिदिनु भयो। त्यसपछि मैले उहाँलाई एक्सेस दिएँ। त्यो उहाँले भिजिट गरिसक्नु भएछ, तपाईँको च्यानल मोनेटाइज हुन्छ म गरिदिन्छु भन्नुभयो। मैले त्यति झट्ट चाहिँ पत्याइनँ उहाँ, किनभने म पहिल्यै फसिसकेको हुँदाखेरि मैले झट्ट विश्वास गर्ने कुरा पनि आएन। त्यसपछि उहाँसँग मेरो सहकार्य लगभग 3 महिना भयो। उहाँले टिकटकमा पनि उहाँ मलाई जोड्नुभयो, त्यसै गरी फेसबुकमा पनि फ्रेन्ड भइयो। त्यसपछि लामो समयसम्म उहाँको क्रियाकलापलाई मैले पनि अध्ययन गरेँ र उहाँले धेरैजनाको मोनेटाइज गरिदिनु भएको भिडियोहरू राख्नुभएको रहेछ। त्यसै गरी जसको मोनेटाइज भयो उहाँहरूसँग पनि मैले सम्पर्क गरेँ, उहाँले पनि दिनुभयो र ती च्यानल मार्फत पनि ती च्यानलहरू युट्युब के अरे टिकटक एकाउन्ट मार्फत पनि प्रोफाइलहरूमा गएर उहाँहरूसँग सम्पर्क गरेँ र उहाँले गरिदिनु भएको कुरा पनि भयो। त्यसपछि उहाँसँग मैले काम गरेँ। साँच्चीकै उहाँले चाहिँ मेरो युट्युब च्यानल आज तपाईँले देखिराख्नु भएको छ। आजै मात्रै 23 तारिकका दिन मेरो च्यानल चाहिँ मोनेटाइज भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। म खुसी छु। उहाँ सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रशान्त सञ्जाल सर हुनुहुन्छ, उहाँले मेरो मोनेटाइज गरिदिनु भएको छ। र तपाईँ पनि लामो समयदेखि तपाईँको च्यानलमा काम गर्नुभएको छैन अथवा तपाईँको च्यानल चाहिँ अब डेड भएको छ, तपाईँको च्यानल चलिरहेको छैन, अगाडि बढेको छैन, तपाईँले भिडियो हाल्नुहुन्छ चलेको छैन, तपाईँको वाच टाइमै छैन, तपाईँको सब्सक्राइबर पुगेको छैन भने उहाँ सरसँग चाहिँ सम्पर्क गर्नका लागि म निवेदन गर्दछु। उहाँसँग चाहिँ साँच्चीकै पेड मोनेटाइजेसन गर्न सकिन्छ। जो कोहीसँग चाहिँ तपाईँले कदापि नगर्नुहोला। तपाईँले चिने जानेको कोहीसँग लामो समयसम्म सम्पर्क गरेर मात्रै तपाईँले आफ्नो काम अगाडि बढाउनु होला, नत्र फसिन सक्छ। यो धेरैजनाले चाहिँ अहिले पेड मोनेटाइजेसन हुन्छ भनेर धेरैजनाले पैसा कमाउने माध्यम बनेको छ। त्यसैले तपाईँ होसियार बन्नुहोला। र मैले फेरि पनि भन्छु, सरलाई धेरै धेरै धन्यवाद। र तपाईँको पनि च्यानल त्यस्ता टिकटक अनि विशेष गरी टिकटक र युट्युब चाहिँ उहाँले गर्नुहुन्छ, त्यसमा तपाईँले गर्नु पर्यो भने चाहिँ उहाँसँग सम्पर्क गर्नुहोला भन्दै आजको भिडियो कस्तो लाग्यो, तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा सल्लाह सुझावको रूपमा राखिदिनु होला। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्यो भने साथीमाझ सेयर गर्नुहोला, लाइक गरिदिनु होला। त्यसै गरी तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला भन्दै यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँको पल शुभ रहोस्। धन्यवाद, नमस्कार।